सो गाइज, यदि तपाईँहरू पनि 160 सिसीको क्याटेगोरीमा अथवा 150 सिसीको क्याटेगोरीमा बाइक लिँदै हुनुहुन्छ भने एकचोटि यो भिडियो चाहिँ स्किप नगरी पुरा हेर्नु होला है त। बाई the way, यो चाहिँ हाम्रो टिभीएसको अपाची RTR 160 4V special एडिसनमा bike रहेको छ त। सो एक्चुअली टिभीएसले चाहिँ हाम्रो यो स्पेसली यो मोडलमा चाहिँ तपाईँको चाहिँ ह्युज प्राइस डिस्काउन्ट गरेको छ। एक्चुअली यसमा तपाईँको प्राइस चाहिँ 50,000 चाहिँ डिस्काउन्ट गरेको छ है त। सो यसको एक्चुअल प्राइस चाहिँ तपाईँको 3,94,900 हो। बट यसमा चाहिँ तपाईँको आफ्टर डिस्काउन्ट 50,000 डिस्काउन्ट चाहिँ यो बाइक चाहिँ तपाईँले मात्र 3,44,900मै लान सक्नुहुन्छ है त। So to be honest guys, तपाईँको कतिपय हाम्रो स्कुटर रहेको छ त्यही हाम्रै टिभीएसकै एनटर्क स्कुटरहरू है, त्यो चाहिँ तपाईँको लगभग लगभग 3,35,000 36,000 पर्छ भने अब तपाईँले चाहिँ अलमोस्ट 125 सिसीको स्कुटरको प्राइसमै तपाईँले चाहिँ 160 सिसीको टिभीएसको अपाची RTR 160 4V चाहिँ लिएर जान सक्नुहुन्छ है त। बट एउटा कन्डिसन के छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ 2025को चाहिँ स्टक रहेको छ त। बट बाइक चाहिँ तपाईँको एकदम कति पनि गुडेको छैन, मात्र तपाईँको चाहिँ 2025को स्टक रहेको छ त। लास्ट टाइम हामीले चाहिँ टिभीएस अपाची RTR 200मा पनि यस्तै ह्युज डिस्काउन्ट गरेर बेचेको थियौँ। अब राइट now हामीसँग चाहिँ अब RTR 200 चाहिँ अभाइलेबल छैन, बट हामीसँग चाहिँ रहेको छ 2025को टिभीएसको अपाची RTR 160 4V, जसमा चाहिँ हामीले दिनेछौँ तपाईँलाई चाहिँ ह्युज 50,000कै डिस्काउन्ट है त। बट यसमा चाहिँ तपाईँको चाहिँ होइन फाइनेन्स एभाइलेबल छैन साथीहरू होइन, तपाईँले फुल क्यास गरेर लानुपर्ने हुन्छ। अनि यसमा पनि तपाईँको चाहिँ लाइफ टाइम इन्जिन वारेन्टी चाहिँ जे होस् टिभीएसले दिएको छ है त। मतलब तपाईँले यो बाइकको खरिदमा तपाईँले चाहिँ लाइफ टाइम इन्जिनमा चाहिँ वारेन्टी पाउन सक्नुहुन्छ है त। आउनुहोस् एकचोटि ओभरअलमा तपाईँलाई बाइकको लुक्सहरू देखाइदिन्छु है त। सो यो चाहिँ तपाईँको 160 सिसीको चाहिँ हाम्रो अपाची सिरिजको बाइक रहेको छ, टिभीएसको तर्फबाट आउने RTR 160 है त। सो हेडलाइट तपाईँको सबै एलइडीमा आउँछ है। यो DRL तपाईँको अन भयो र यसमा तपाईँले चाहिँ यो यसरी चाहिँ तपाईँले लाइटहरू बाल्न सक्नुहुन्छ त। यो चाहिँ रिफ्लेक्टर बस एलइडी हेडलाइट सेटअप आउँछ। इन्डिकेटर तपाईँको देख्नुभयो होला है, यसमा चाहिँ तपाईँको हेलोजनमा दिएको छ। यसमा तपाईँले dual disc single channel ABS पाउनुहुन्छ। फ्रन्टमा 90 बाई 90 सेक्सनको टायर, पेटल डिस्क ब्रेक, 270 एमएमको डिस्कको साइज हुनेवाला छ, 180 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ है। र यो चाहिँ तपाईँको चाहिँ 160 सिसीको BS6 FI engine है त। र यसमा तपाईँले ओइल कुल सिस्टम पनि पाउनुहुन्छ है, ओइल प्लस एयर कुल हुनेवाला छ। र यसले चाहिँ तपाईँलाई लगभग लगभग 160 सिसीको सेगमेन्टमै सबैभन्दा धेरै पावर 17.55 पिएसको पावर दिनेवाला छ। त्यस्तै तपाईँलाई 14.73 न्युटन मिटरको टर्क निकालिदिन्छ है त। यसमा तपाईँले 5 गियर पाउनुहुन्छ र क्लच तपाईँको चाहिँ लाइटै छ, बट यसमा स्लिपर क्लच चाहिँ पाउनुहुन्न है। र यो चाहिँ तपाईँको एडजस्टेबल रहेको छ है। यो चाहिँ तपाईँको ह्यान्डको साइज अनुसार तपाईँले चाहिँ यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है त। सो इन्जिन यसको रिफाइन छ, स्मुथ छ होइन। यो चाहिँ तपाईँको 4V engine भएकोले यसको चाहिँ तपाईँको टप एन्डतिर चाहिँ राम्रो पर्फर्मेन्स हुन्छ है। स्पेसली तपाईँ यदि हाइवेतिर बढी लङ टुर गर्नुहुन्छ भने, अलिकति हाई स्पिडमा चलाउनुहुन्छ भने यो बाइक चाहिँ तपाईँको लागि चाहिँ बेस्ट हुनेवाला छ त। यसको चाहिँ मिड र तपाईँको चाहिँ टर्कमा चाहिँ टपमा चाहिँ बाइकको पावर राम्रो आउँछ। इनिसियलमा चाहिँ तपाईँको अलिकता होइन पावर चाहिँ तपाईँलाई अलिकता कम कमै फिल हुनसक्छ है त। बट ओभरअलमा इन्जिन तपाईँको स्मुथ छ, रिफाइन छ, हिटिङ इस्युहरू त्यस्तो कुनै हुँदैन है त। र ओभरअलमा यही हो तपाईँको बाइकको लुक्स है। र सिङ्गल सिट आउँछ, डुवल टोन फिनिसमा आएको छ र कुसन एकदम राम्रो रहेको छ है त। सो फ्यामिलीहरूसँग राइड गर्न पनि बाइक एकदम सजिलो छ। 800 एमएमको सिट हाइट आउँछ होइन, र सिट तपाईँको क्वाइट लङ नै रहेको छ त। राइडरको लागि, पिलियनको लागि राम्रो स्पेस छ। ग्राब रेल त भइहाल्यो है त। यहाँ RTR 160को लोगो पनि आउँछ, यहाँ अपाची लेखेको छ है त। ओके, पछाडि तपाईँले 130 सेक्सनको टायर आउँछ, अगेन रेडियल टायर आउँछ। र यसमा तपाईँले देख्नुभयो होला ब्युटिफुल स्पोर्टी होइन कलर आउँछ एलोय व्हिलमा पनि। र डुवल डिस्क हो, 240 30 समथिङको डिस्कको साइज आउँछ। र पछाडि चाहिँ तपाईँले चाहिँ एबिएस ब्रेक चाहिँ पाउनुहुन्न है त। र यो चाहिँ तपाईँको रेडियल टायर भएकोले होइन अलिकति हाई स्पिडतिर अलिकति कर्नरिङ गर्दा चाहिँ तपाईँलाई राम्रो टायरको चाहिँ फिडब्याक दिनेवाला छ है त। र एक्जस्ट तपाईँको रहेको छ निकै नै राम्रो बुलपप टाइपको एक्जस्ट। र फुटपेग तपाईँको सब एल्युमिनियम फिनिसमा आउँछ, क्वालिटी निकै राम्रो छ, मोनोसक दिन्छ बट एडजस्टेबल छैन है त। र टेल लाइट तपाईँको एलइडीमा छ है, नम्बर प्लेटहरू भइहाल्यो, यहाँ रिफ्लेक्टर भइहाल्यो, हगारहरू दिएको छ, अनि यहाँ तपाईँले साडी गार्डहरू भइहाल्यो। अगेन फुटपेग तपाईँको राम्रो छ है। र यसमा तपाईँले साइड स्ट्यान्ड कट अफ फिचर पनि आउँछ, सेन्ट्रल स्ट्यान्ड सबै दिन्छ, ओपन चेन आउँछ होइन, जुन चाहिँ तपाईँले इजीसँग घरमै चाहिँ क्लिन गर्न सक्नुहुन्छ है त। र फ्युल ट्याङ्क तपाईँको डुअल टोन फिनिस आउँछ, यो चाहिँ तपाईँको म्याट ब्ल्याक अनि यो साइनिङ रेडमा आउँछ। यहाँ ग्राफिक्स पनि दिएको छ, हर्सको लोगो आउँछ है। र तपाईँले यहाँ चाहिँ E20को सपोर्ट पनि देखाएको छ है त। बाई the way, यो चाहिँ तपाईँको 12 लिटरको फ्युल ट्याङ्क हो र फ्युलको क्वालिटी ठिकठाक छ है त। मेटल बिल्ड क्वालिटी, मेटल होइन फाइबर प्लास्टिक बिल्ड क्वालिटीमा आउँछ, RTR 160को ब्याजिङ आउँछ। र माइलेजको कुरा गर्ने हो भने यो बाइकले चाहिँ तपाईँलाई राम्रोसँग चलाउनु हो भने सिङ्गल राइड गर्दा चाहिँ होइन यसले लगभग लगभग 45देखि 50को माइलेज दिन्छ त। पर्सनल्ली मसँगसँग पनि पहिला यही बाइक थियो होइन रेड कलरमा, र मैले चाहिँ सिङ्गल राइड गर्दा र स्पिड तपाईँको त्यही भनौँ न 40देखि 60को बिचमा मेन्टेन गर्ने हो भने यो बाइकले चाहिँ मलाई त त्यतिखेर 50को माइलेज चाहिँ मजाले दिएको थियो त। सो एफआई टेक्नोलोजीमा बाइक होइन, राम्रो चलाउने माइलेज चाहिँ तपाईँलाई राम्रो दिन्छ है त। र वाइड ह्यान्डल बार आउँछ सिङ्गल है। अनि यो पनि तपाईँको मेटलमा आउँछ। मोस्ट अफ the बाइकहरूमा चाहिँ यो तपाईँको प्लास्टिकमा आउँछ नि, यसमा चाहिँ मेटलमा दिन्छ है त। र इन्जिन किल स्विच भइहाल्यो। यसमा तपाईँले राइडिङ मोड पनि पाउनुहुन्छ। यसमा तपाईँले रेन, अर्बन र स्पोर्ट गरी तिनवटा राइडिङ मोड आउँछ। र यो बाइकमा चाहिँ साँच्चै नै तपाईँको चाहिँ ट्रु राइडिङ मोड आउँछ है। मतलब यसमा चाहिँ तपाईँले राइडिङ मोड अनुसार तपाईँको पावर चाहिँ घटबड हुन्छ है त। तपाईँलाई एकदम राम्रो माइलेज चाहिन्छ भने चाहिँ यसमा चाहिँ तपाईँले अर्बन मोडमा चलाउनु होला होइन। यसमा चाहिँ तपाईँको सबैभन्दा ब्यालेन्स पावर, अलिकति लो पावर आउँछ, बट तपाईँको चाहिँ ब्यालेन्स पावर, राम्रो माइलेज आउँछ। बट तपाईँले एकदम फुल पावरमा चलाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले स्पोर्ट मोडमा चलाउनु होला। यसमा चाहिँ तपाईँको बाइक चाहिँ एकदम फुल पावरमा चल्छ, बट यसमा चाहिँ माइलेज स्लाइटली तपाईँको चाहिँ ड्रप हुन्छ है त। र राम्रो कुरा के छ भन्दाखेरि यो बाइक चलाउँदा चलाउँदा तपाईँले चाहिँ मोड पनि चेन्ज गर्न सक्नुहुन्छ है त। र यो तपाईँले चाहिँ डे टाइम होइन इन्जिन यो बत्तीहरू पनि बन्द गर्न सक्नुहुन्छ, राम्रो छ। र अर्को सबभन्दा राम्रो फिचर के छ भन्दाखेरि यो बाइकमा चाहिँ तपाईँले छोको भरमै तपाईँको सेल्फ होइन स्टार्ट हुन्छ क्या। मतलब अरू अरू बाइकहरूमा तपाईँले प्रेस गरिरहनुपर्छ नि, यसमा चाहिँ तपाईँको टचमै स्टार्ट हुन्छ कि। लाइक हेर्नु है, यतिकै स्टार्ट भएको है, एकदम राम्रो। अरू बाइकहरूमा चाहिँ तपाईँ यस्तो गरेर होइन अलिकति लाइक 1-2 सेकेन्ड प्रेस गरिरहनुपर्छ नि, यसमा चाहिँ तपाईँले छुको भरमै स्टार्ट हुन्छ कि, एकदम एकदम राम्रो है। र मैले पर्सनली यो बाइक चाहिँ लगभग लगभग 26-27 महिना चलाएँ होला। ड्युरिङ this time frame 26-27 महिनामा कहिले पनि तपाईँको एकचोटिभन्दा दुईचोटि सेल्फ दिनु परेन कि, एकदम रिलायबल सेल्फ रहेको छ है त। र अर्को यो बाइकमा आउने भनेको तपाईँको जिटिटी मोड। बेसिकली यो चाहिँ तपाईँको होइन मिनी क्रुज कन्ट्रोल भन्दा नि हुन्छ है। यसमा जिटिटी मोडमा चाहिँ के हुन्छ भन्दाखेरि बाइक चाहिँ तपाईँले यो थ्रटल नदिएर पनि चलाउन मिल्छ कि है। सो 5 गियरमा लगभग लगभग तपाईँको बाइक चाहिँ 25-30को स्पिडमा चाहिँ आरामसँग हिँड्छ है, विथआउट एनी थ्रटल है त। अनि स्पेसली तपाईँले अलिकति होइन हावा खाँदै हिँड्नलाई अथवा केही सामानहरू लिएर हिँड्दा अथवा तपाईँले ट्राफिकतिर चलाउँदा चाहिँ त्यो जिटिटी मोड चाहिँ निकै नै राम्रो हुन्छ है। सो त्यो फिचर चाहिँ निकै राम्रो छ। अनि प्लस यसमा तपाईँले चाहिँ ब्युटिफुल वेब की पनि दिन्छ कि क्वालिटीको। अनि तपाईँलाई अफकोर्स डिजिटल मिटर त भइहाल्यो। यसमा तपाईँले मोबाइल कनेक्टहरू आउँछ, कल अलर्ट, मेसेज अलर्ट सबै यहीँ देखाउँछ। तपाईँको टप स्पिडहरू पनि देखाउँछ होइन, अनि तपाईँको हाई स्पिड अलर्ट पनि देखाउँछ, गियर इन्डिकेटरहरू अनि माइलेजहरू होइन, तपाईँको सबै फिचरहरू देखाउँछ कि है। र फुल डिजिटल आउँछ, ल्याप टाइमहरू भइहाल्यो होइन, अनि 0 to 60 होइन, अनि ट्रिप ए ट्रिप बीहरू त भइहाल्यो त। र मोबाइल कनेक्टिभिटीहरू पनि छ यसमा है। सो जे होस् फिचर चाहिँ यसमा चाहिँ राम्रो छ है त। ओके, सो आउनुहोस् एकचोटि म तपाईँलाई बसेर पनि देखाइदिन्छु हाम्रो बाइकको सिटिङ पोजिसन चाहिँ कस्तो हुन्छ भनेर है त। सो यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुनेवाला चाहिँ त। बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको रहेको छ र you can C मैले चाहिँ दुइटै खुट्टाले चाहिँ टोटली खुट्टा फ्ल्याट त छैन, बट मजासँग भेटेको छ है त। र ओभरअलमा चाहिँ ह्यान्डल बार तपाईँको एकदम फ्ल्याट रहेको छ, कम्फर्टेबल छ र सिटको कुसन पनि एकदम राम्रो छ। र यसमा सिङ्गल सिट आउने भएकाले होइन तपाईँले चाहिँ आरामसँग फ्यामिली मेम्बरसँग नि राइड गर्न सक्नुहुन्छ है त। बाई the way यसमा चाहिँ तपाईँले 800 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ र बाइकको वेट तपाईँको 146 केजीको छैन, तपाईँले इजीसँग चाहिँ म्यानुभर गर्न सक्नुहुन्छ है त। यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँको चाहिँ 180 एमएमको छ कि है। सो तपाईँ हिँड्ने बाटो अलिकति खाल्टाखुल्टी अफरोडिङ टाइपको छ भने तपाईँले चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ। र बाइकको will base तपाईँको 1357 एमएमको हुनेवाला छैन, बाइक क्विक नै रहेको छ है त। र ओभरअलमा सिटिङ पोजिसन चाहिँ तपाईँको चाहिँ एकदमै कम्फर्टेबल हुनेवाला छ है त। ओके, सो आउनुहोस् एकचोटि यसको एक्जस्ट नोट साउन्ड पनि टेस्ट गरिहालौँ है त। सो साउन्ड चाहिँ तपाईँको यसको चाहिँ by the way bullpup exhaust आउँछ, हेर्दाखेरि निकै नै एग्रेसिभ देखिन्छ र साउन्ड पनि तपाईँको चाहिँ एकदम बेसी पनि छ, लाउड पनि छ है त।